यदि तपाईहरु वैदेशिक रोजगारको लागि राम्रो कम्पनी र राम्रो तलब खोज्नु भइरहेछ भने तपाईहरु यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनभने यो भिडियो मार्फत म तपाईहरुलाई पुरै जानकारी चाहिँ गराउनेछु। हामी कुन देशमा गएर राम्रो कम्पनी र राम्रो पैसा कमाउन सक्छौँ भने म चाहिँ यो भिडियो मार्फत जानकारी गराउनेछु। त्यही भएर यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, किनभने यो भिडियो मार्फत म तपाईहरुलाई जानकारी गराउनेछु। डिमान्डको कुरो गर्नुभन्दा पहिला म मलेसियाको केही जानकारी गराउन गइरहेको छु, जसबाट तपाईहरु मलेसिया कहिले खुल्छ र मलेसिया खुल्छ कि खुल्दैन भन्ने विषयमा म तपाईहरुलाई जानकारी गराउनेछु। प्लान्टेसनको जुन जुन डिमान्ड अहिले नेपाल गइरहेछ त्यसको विषयमा पनि हामी कुरो गर्नेछौँ र वैदेशिक रोजगारमा देखाएको जति पनि डिमान्ड रहेछ त्यसको विषयमा पनि म तपाईहरुलाई जानकारी गराउनेछु। त्यही भएर यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र यदि यो भिडियो मेरो युट्युब च्यानलको माध्यमबाट हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु र बेल घन्टीलाई दबाइदिनु र साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। अहिले चाहिँ जति पनि वैदेशिक रोजगारमा डिमान्ड सो गरिरहेछ भने त्यो चाहिँ अन्तर्वार्ताको लागि मात्रै हो। वैदेशिक रोजगारमा चाहिँ जति पनि डिमान्ड सो गरिरहेछ भने यो डिमान्ड पास भएको छैन, प्लान्टेसन बाहेक अरू डिमान्ड पास भइरहेको छैन। र मलेसियाको जति पनि प्लान्टेसन सेक्टरको डिमान्ड गइरहेछ अहिले धेरैजसो मेन पावरहरूले के गरिरहेछ कि प्लान्टेसन सेक्टरको डिमान्ड चाहिँ लुकाएर अरू डिमान्डमा साइन गराउने र मलेसिया पठाइदिन्छु भनेर मलेसिया पठाउनको लागि चाहिँ र बीचमा चाहिँ प्लान्टेसनको डिमान्ड चाहिँ राखेर साइन गराएर धोखाधडी गरेर कुनै कुनै मेन पावरले के गरिरहेछ, मलेसिया पठाउने गरिरहेछ। त्यही भएर यदि तपाईहरू मलेसिया आउनका लागि डिमान्डमा साइन गर्नु भइरहेछ भने सबै डिमान्ड राम्रोसित, सबै पेपरलाई राम्रोसित पढेर मात्रै चाहिँ तपाईहरू साइन गर्नुहोला। अहिले चाहिँ प्लान्टेसनको लागि नेपालबाट कामदार नपाएर अहिले धेरैजसो एजेन्टले के गरिरहेछ, प्लान्टेसनको डिमान्ड चाहिँ इन्डिया रेफर गरेर इन्डियाबाट कामदार ल्याउने जारी गरिएछ। अब यो कुरो तपाईहरूलाई झुटो या साँचो लागिरहेछ भने तपाईहरू वैदेशिक रोजगारमा गएर तपाईहरू वैदेशिक रोजगारको न्युज चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। मलेसियाको न्युजको बारेमा तपाईहरू वैदेशिक रोजगारमा गएर हेर्न सक्नुहुन्छ, त्यहाँबाट तपाईहरू गएर जानकारी पाउन सक्नुहुन्छ। र मलेसिया कहिले खुल्ने र मलेसिया खुल्छ कि खुल्दैन भन्ने यो विषयमा म तपाईहरूलाई जानकारी गराउन गइरहेको छु। मलेसिया खुल्ने अहिले कुनै पनि सूचना छैन। मलेसिया कहिले खुल्छ भन्ने अहिले कुनै पनि निर्णय मलेसिया सरकारले लिनुभएको छैन। त्यही भएर मलेसिया चाहिँ कहिले खुल्छ भन्ने कुनै अतोपतो छैन। तर तपाईहरू मलेसिया नआएर अर्को देशमा गएर राम्रो कम्पनीमा तपाईहरू काम गर्न पनि सक्नुहुन्छ र त्यहाँबाट तपाई राम्रो पैसा पनि कमाउन सक्नुहुन्छ। त्यही भएर आज यो भिडियोबाट म तपाईहरूलाई कुन देशमा कम्पनीमा गएर राम्रो कम्पनी र राम्रो पैसा कमाउन सक्छौँ यसको विषयमा चाहिँ यो भिडियोमा म तपाईहरूलाई जानकारी गराउनेछु।
अब यति रह्यो मलेसियाको केही जानकारी र यस बाहेक अब म जानकारी गराउन गइरहेको छु डिमान्डको, जुन चाहिँ राम्रो कम्पनी र राम्रो तलब पनि रहेछ।
र यस कम्पनीमा जाँदाखेरि तपाईहरू ओटीबाट पनि तपाईहरू राम्रो पैसा कमाउन सक्नुहुन्छ। यो चाहिँ फ्याक्ट्री लाइनको चाहिँ डिमान्ड रहेछ र यसमा चाहिँ 300 जनालाई माग गरिएछ। यदि तपाईहरू यो कम्पनीमा जान चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र यो कम्पनीमा जाँदाखेरि तपाईहरूलाई एक महिनाको 45,000 सेलेरी तपाईले कमाउन सक्नुहुन्छ र साथसाथै तपाईले ओटीबाट पनि पैसा कमाउन सक्नुहुन्छ। तर यो कम्पनी कस्तो कम्पनी हो भन्ने, यो कम्पनी चाहिँ टेक्सटाइल कम्पनी हो भन्नाले कपडाको कम्पनी हो, जुन चाहिँ कपडा सिलाइ र बुनाइको काम हुन्छ यसमा। तपाईहरू यदि यो कम्पनीमा जान चाहनुहुन्छ भने तपाईहरू यो कम्पनीको लागि चाहिँ अन्तर्वार्ता दिन सक्नुहुन्छ र यो कम्पनीले शून्य लागतमा वर्करहरूलाई माग गरिएछ। यदि तपाईहरू शून्य लागतमा चाहिँ यो कम्पनीमा जान चाहनुहुन्छ भने तपाईहरू यो कम्पनीको लागि अन्तर्वार्ता दिन सक्नुहुन्छ। तर यो कम्पनी टेक्सटाइल कम्पनी हो, म तपाईहरूलाई पहिले नै भनिसकेको छु र यसबाट तपाईहरू राम्रो पैसा र राम्रो तलब पनि कमाउन सक्नुहुन्छ। तर यो कम्पनी चाहिँ जोर्डनको हो, त्यही भएर यदि तपाईहरू जोर्डन जान चाहनुहुन्छ भने तपाई यो कम्पनीको लागि अन्तर्वार्ता दिन सक्नुहुन्छ। र यो कम्पनीको अन्तर्वार्ता चाहिँ 2025 मार्च 10 तारिकमा हुनेछ भन्ने नेपाली डेटमा हेर्दाखेरि 2081 फागुन 26 गते यसको चाहिँ अन्तर्वार्ता हुने हो। र यसको लट नम्बर पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यसको लट नम्बर रहेछ 319443, यसको लट नम्बर रहेछ। र यो कम्पनीको नाम तपाईले यहाँ हेर्न सक्नुहुन्छ,
निडल क्याप क्लोथिङ भन्ने यो कम्पनीको नाम रहेछ। तपाईले यसको लट नम्बर र यो कम्पनीको नाम तपाईले यहाँ हेर्न सक्नुहुन्छ र साथसाथै यसको अन्तर्वार्ता पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ यो कम्पनीको जानकारी रहेछ र यो कम्पनीको डिमान्ड चाहिँ कुन मेन पावरमा पास भएछ भन्ने तपाईले यहाँ देख्न सक्नुहुन्छ। यस कम्पनीको डिमान्ड चाहिँ SCC man power company private limited main पावरमा चाहिँ यसको डिमान्ड गएको हो, जुन चाहिँ यसको एड्रेस रहेछ महाराजगञ्ज कपन मार्ग काठमाडौँमा यसको एड्रेस रहेछ र यहाँ त्यसको फोन नम्बर पनि हेर्न सक्नुहुन्छ। तर यो कम्पनीले महिलाका लागि मात्रै माग गरिएछ। यदि तपाईहरू यो कम्पनीमा जान चाहनुहुन्छ भने तपाईहरू जान सक्नुहुन्छ, तर महिला मात्रै, केटी मात्रै यो कम्पनीमा जान सक्नुहुन्छ। जुन पनि महिलाले यो कम्पनीमा जान चाहनुहुन्छ भने अथवा सिलाइ बुलाइको काम गर्न चाहनुहुन्छ भने तपाईहरू यो कम्पनीमा जान सक्नुहुन्छ। हस् त आजको लागि यति नै हो। आगामी दिनमा फेरि पनि म अर्को डिमान्ड र अर्को जानकारी चाहिँ म लिएर आउँछु। अहिले चाहिँ म बिदा चाहन्छु। हस् त नमस्ते, धन्यवाद।